विश्वभरि फैलिरहेको कोरोना भाइरस बारे मिरिक प्रेस क्लबले आज आम नागरिकमा जागरुकता फैलाउने कार्य गर्दै आइरहेको छ। क्लबका प्रमुख संरक्षक दधिराम घिमिरेले क्लबद्वारा आम नागरिकहरूमा कोरोना भाइरसलाई लिएर देखा परिरहेको असमञ्जसता बारे स्वास्थ्य विभागसित सम्पर्क गरी जनचेतनामूलक कार्यक्रम गरिरहेको जानकारी दिएका छन्।
हामीले मिरिक प्रेस क्लबको तर्फबाट विभिन्न क्षेत्रमा हामीले यो कोरोना भाइरसको जागरुकताको लागि अथवा प्रतिबन्धलाई यो नलाग्ने, कसरी लाग्दैन यो, यसको लागि हामीले धेरैवटा अभियान चलाएका थियौँ र यसको कतिवटा सूचनाहरू हामीले जनगणमा पनि दिँदैछौँ र दिएर चाहिँ यो जति सक्दो हामीले यसलाई रोक्ने, कसरी व्यक्ति व्यक्तिमा आफ्नै तरिकाले आफ्नो व्यक्तिगत माने यसलाई रोक्ने क्षमता हुनुपर्छ। किनभने जसरी कि डाक्टरहरूले भनेका छन्, के के चिज रोकथाम गर्नुपर्छ, त्यसले गर्दा कोरोना भाइरस हुँदैन, यसले आक्रमण गर्नु सक्दैन। हो, त्यसको विषयमा हामीले धेरै मान्छेलाई जागरुक गराएका छौँ। अनि साथसाथै अझै जानकारी गराइन्छ कि आज धेरै अफवाहहरू फैलिएर गएको छ यो विषय लिएर, र यो अफवाहतिर चाहिँ हामीले ध्यान दिनु हुँदैन। अनि जुन चाहिँ आधिकारिक रूपमा घोषणा भएको छ, के के चिजमा प्रतिबन्ध छ, कुन कुन चिज हामीले गर्नु हुँदैन, कुन कुन चिज हामीले गर्नुपर्छ, यो चिज जो सरकारी तरिकाले माने सूचना यो भइरहेको छ, त्यो सूचनालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले फोन जब उठाउँछौँ, फोन उठाउँदा त्यसमा पहिला यो चिज, यो सूचना आउँछ, त्यो सूचनाको बादमा हाम्रो जुन फोन हुन्छ र यस्तो यसलाई पनि हामीले ध्यानमा राख्ने विषय हो र हामीले अफवाहतिर ध्यान नदिएर यो खास गहन विषय जो सरकारी आधिकारिक रूपमा जो सूचना वर्गीकृत हुँदैछ, कोरोना भाइरस जो सङ्क्रमण, मारात्मक सङ्क्रमण भनिन्छ जसलाई, आज यो नेपाल भारत बोर्डर जो छ हाम्रो मिरिक क्षेत्रलाई जो हामी मान्छौँ र आज यो मिरिक क्षेत्रमा चाहिँ यहाँका जति पनि चिकित्सक वर्गहरूको भनाइअनुसार चाहिँ यहाँ त्यस्तो त्यो बिमारी अहिलेसम्म यहाँ प्रवेश गर्न सकेको छैन, गरेको छैन भन्ने हामीलाई पूर्ण जानकारी छ। र यसलाई हामीले रोकथामको लागि अब त्यो पसेको छैन रोग भन्ने कुरा होइन, हामीले यो रोग यहाँ पनि सङ्क्रमण हुनसक्छ, तर यसलाई हामीले रोकथाम गर्नुको लागि चाहिँ आफै सक्रिय र सतर्क हुनुपर्छ। सबसे जो डाक्टरहरूको इन्स्ट्रक्सन छ, उनीहरूको एडभाइस छ, जो अरू अन्यत्र माने स्वास्थ्य क्षेत्रका व्यक्तिहरूले जो चिजहरू हामीलाई प्रतिबन्धित गरेका छन्, त्यो चिजहरू स्वास्थ्यप्रति। स्टार्ट। कोरोना भाइरसको जुन रोकथामको लागि मिरिक प्रेस क्लबले पनि धेरै अभियान चलाउँदैछ, विभिन्न जग्गामा गएर यसको विषयमा सूचना दिँदैछ र सूचना दिएर यसलाई के गर्नु के नगर्नुपर्ने जो सरकारी सूचनाहरू छ, त्यो सूचनालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ, त्यही अनुरूप हामीले काम गर्नुपर्छ। त्यसो भएर अफवाहतिर चाहिँ लाग्नु हुँदैन, धेरै अफवाह फैलिएको छ। तर एउटा चाहिँ खुसीको कुरो के छ भने हाम्रो यो क्षेत्रमा चाहिँ अहिले कोरोना भाइरसको कुनै त्यस्तो रोगी पाइएको छैन, त्यस्तो भएको मान्छे कोही हामीले पाएको छैनौँ। यो स्वास्थ्य विभागका व्यक्तिहरूलाई राम्रो सोधपुछ गर्दाखेरि थाहा लागेको छ। मैले गरेँ कुरा गर्दा त्यस्तो केही रोग छैन अहिले त्यस्तो। यो चिज हामीले अझै जनगणमा यो चिज हामीले सन्देश दिँदैछौँ कि यस्तो विभिन्न प्रकारका अफवाहहरू फैलिँदैछ यो रोग विषय लिएर र यसलाई चाहिँ हामीले ध्यान नदिनु र जुन जुन इन्स्ट्रक्सन या जुन जुन हाम्रो सरकारले जो गरेको, के अरे, जुन चाहिँ उनीहरूले यो नगर्नु त्यो नगर्नु भन्दैछ, त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर काम गर्नुपर्छ। अनि हामीले यसो सूचनाहरू म्याक्सिमम् दिँदैछौँ। मेडिकल विभागका जति पनि सूत्रबाट पत्ता लागेको छ कि यस्तो कोरोना भाइरसको यहाँ कुनै किसिमको त्यस्तो हामीले पाएको छैनौँ, त्यस्तो जग्गा अहिले त्यस्तो व्यक्तिहरू पाएको छैनौँ जसलाई चाहिँ कोरोनाको सङ्क्रमणले दागेको छ, त्यो हाम्रोमा अहिले त्यस्तो छैन। र यो सबै कुरो चाहिँ हामी जम्मै निकायहरूलाई, जम्मै उसलाई हामीले यो यसलाई ध्यान राख्नुपर्ने कुरा विषय लिएर चर्चा परिचर्चा गर्दैछौँ। यसमा हाम्रो मिरिक प्रेस क्लब पुरा लागि परेको छ र हामी सबैलाई यही जनगणलाई हामी यही माने सन्देश दिन्छौँ र यो विषयमा त्यति डराउने कुरो छैन। मेडिकल विभागले पनि डराउनु पर्दैन, त्यस्तो कुनै केही छैन यो जग्गामा भनेर भनिसकेको छ। यो हामी सबै जनतालाई।